क्वेसन नम्बर 3 को हेर त। यो क्वेसन नम्बर 3 मा के भनेको छ भन्दाखेरि from 10 person in how many ways can the selection of 4 be made? सुन्दा छ है? From 10 person in how many ways can the selection of 4 be made? अनि फर्स्ट क्वेसनमा चाहिँ when one particular person is always include, यो भनेको के हो? र अर्को सेकेन्डमा के भनेको छ भने when one particular person is always exclude भनेको छ। एउटामा इन्क्लुड भनेको छ, अर्कोमा एक्सक्लुड भनेको छ। यो भन्नुको अर्थ के हो बुझौँ। ल हेर, यहाँ टोटल नम्बर अफ पर्सन भनेको 10 छँदैछ र यसमा चाहिँ we have to select 4 person. But first question is in first condition one particular person is always include भनेको छ। यसले के भन्नु खोज्यो यहाँनिर बुझ्नु पर्यो हो। अब यो क्वेसन नभइदिएको र यति मात्रै भइदिएको भए हाम्रो कम्बिनेसनमा के हुन्थ्यो भने सी 10, 4 हुन्थ्यो। यो जति आउँछ त्यो नै एन्सर हुन जान्थ्यो। 10 जना मध्ये 4 जनाको सिलेक्सन भन्नुको अर्थ कम्बिनेसन अफ 10, 4, ठिक छ। यसको भ्यालु जति आउँछ त्यो नै एन्सर हुन जान्थ्यो। तर यो क्वेसनले कन्डिसन के तेर्सिदियो त भन्दाखेरि one particular person is always include भनेको छ। अब यस्तो भयो, यहाँ तिमीहरू 10 जना छौ, सुनिराख्ने है सबैजनाले, यहाँनिर 10 जना छौ, मैले सिलेक्सन गर्नुपर्ने 4 जना, यिनीहरू कुनै पनि 4 जना सिलेक्सन गर्नुपर्ने, कुनै प्रोग्रामको लागि सोच, क्विज कम्पिटिसनको लागि सोच, 10 जना मध्ये 4 जनालाई सिलेक्सन गर्नुपर्ने, but one particular person is always include, that is one person is always selected. कुरा बुझिरहेको छौ? त्यसो भए मैले यहाँ 10 जना मध्ये 4 जनालाई चाहिँ मैले सिलेक्सन गर्नुपर्ने, एकजना चाहिँ यो भाइ चाहिँ ल सिलेक्सन भइसक्यो, सिलेक्टेड भयो भने अब यहाँ कतिजना रहन्छन् भन त तिमीहरू? 9 जना रहन्छ। कतिजना सिलेक्सन गर्न बाँकी छ? 3 जना बाँकी छ। तर हामीलाई भनेको छ के 4, एक कहाँ गयो? एक अलरेडी सिलेक्टेड भयो। कसरी भयो? One particular person is always include भने हुनाले, ठिक छ। अब त्यसो भए तिमीहरू यहाँ के भन्न सक्छौ त भन्दाखेरि यहाँ यान भनेको 10 थियो, एकजना सिलेक्टेड भइसकेका हुनाले 9 रह्यो, यहाँ 9 रहने हो। आर भनेको 4 जना सिलेक्सन गर्नुपर्ने थियो, आर भनेको नम्बर अफ सिलेक्सन हो नि, एकजना चाहिँ सिलेक्टेड भइहाल्यो, त्यो भनेको 3 भयो। त अब हामीले 9बाट 3वटा सिलेक्सन गरे पुग्ने भयो, 3वटा यो र एउटा अघिको गर्दाखेरि जम्मा कति हुन्छ? 4वटा हुन्छन्। 4वटालाई सिलेक्सन गर्ने वेज कति हुने भयो त भन्दाखेरि now total number of selection if total number of selection त टोटल नम्बर अफ सिलेक्सन त सिलेक्सन नै हो। त कस्तो बेला त भन्दाखेरि one person is always include, always यो के हुने भयो त भन्दाखेरि सी 9, 3 गरे पुग्ने भयो, किनभने 1 एउटा आइसकेको छ, बाँकीको 3 जनाको सिलेक्सन गरे पुग्ने भयो भने हो। यो भनेको क्यालकुलेटरबाट गरेर त कति आयो? यो 84 वेज, यो चाहिँ के भयो? यसको एन्सर भयो। तर यही क्वेसन सेकेन्ड नम्बरमा तिमीहरूलाई के भनेको छ भन त? यसैलाई के भनेको छ भन त? If 2 person कि 1 पर्सन? हो। अब यहाँनिर हेर, if two person particular person are always excluded भनेको छ, अलवेज। अब यसले भन्न खोजेको के हो भनेर बुझौँ है त। 10 जना मध्ये 4 जना सिलेक्सन गर्नुपर्ने, 2 जना चाहिँ एक्सक्लुड गर्ने, हटाइदिने, 2 जना चाहिँ सिलेक्सन गर्न मिलेन। अब तिमीहरू के सोच भने हामीलाई यो क्लासमा 10 जना छन्, यति हेर्ने 10 जना छन्, 4 जनाको सिलेक्सन गर्नुपर्ने, त्यो के को लागि त भन्दाखेरि फुटबलको लागि सोच नि एकछिनलाई। तर यहाँ सिलेक्सन गर्नमा आउँदाखेरि 2 जनाको चाहिँ खुट्टा चाहिँ बिरामी रहेछ अथवा फुटबल खेल्न नसक्ने रहेछ। अब म के गर्छु भने यो 10 जना मध्ये तिमीहरू 2 जना चाहिँ पछाडि बस्छ त तिमीहरूलाई म सिलेक्सन गर्दैन भन्छु हो। इन्क्लुडमा चाहिँ सिलेक्टेड गर्ने भयो, अलरेडी सिलेक्टेड हुने भयो, वान पर्सन is fix भइगयो त्यो। अनि यहाँ चाहिँ एक्सक्लुडेडमा चाहिँ 2 पर्सन are, यहाँ 2 भनेको रहेछ, 2 पर्सन are rejected भयो त्यो।
रिजेक्टेड भयो, लिन पाएन। दुईजनालाई मैले पछाडि राखिदिएँ। अब बाँकी खास कतिजना छन्? अब यो क्लासमा कतिजना छन्? यो कन्डिसन अनुसार यो यान भनेको खासमा 10 जना थिए, टोटल 10 जना थिए। दुईजना मैले सिलेक्सनै गर्न पाउन, आठैबाट सिलेक्सन गर्नु पर्यो नि त, पर्यो भएन? आर भनेको सिलेक्सन गर्नेको सङ्ख्या हो। सङ्ख्या भनेको हामीले चारजना सिलेक्सन गर्नुपर्ने। अब चारजना सिलेक्सन गर्नुपर्ने, -2 गर्नु पऱ्यो कि नै?
परेन सर।
किन परेन ल?
किनभने दुईटालाई त हटाइदियो।
हो, दुईटालाई सिलेक्सन गरे होइन नि त, यसलाई त रिजेक्सन गरे हो। अब आठजना मध्ये चारैजना सिलेक्सन गर्नु छ। याद रहोस्, अघि यहाँ माइनस गरेँ, यहाँ माइनस किन गरेन आरमा? बुझ्यौ? आरमा माइनस भयो, यहाँ एनमा माइनस भयो, यहाँ पनि एनमा भयो, यहाँ आरमा माइनस भयो, तर यहाँ चाहिँ आरमा माइनस भएन, किन होला? यो कुरा बुझ्नु पर्यो है, बुझिराख्नु। यो बुझ्यो भने पछाडिको क्वेसनहरू बुझ्न सजिलो हुन्छ। यहाँ आरमा एकजना person, one particular person is include भनेको थियो। इन्क्लुडको अर्थ के हो भने एकजना चाहिँ सिलेक्सन गरिहाल्ने, गरिसक्यौँ हामीले, फिक्स भयो भनेपछि चारजना मध्ये एकजना सिलेक्सन गरेपछि त तिनजना बाँकी रह्यो नि त। त्यसैले यहाँ घटाउनु पर्यो। तर यसमा चाहिँ के भयो भने 10 जना थिए, दुईजना चाहिँ एक्सक्लुड गर्यो, हटाइदियो, त ग्रुपबाटै हटाइदियो भने त बाँकी रह्यो त यहाँ आठैजना, अलिक फुटबल खेल्न लायकका आठजना भए। त्यो आठजना मध्ये मैले सिलेक्सन गर्नुपर्ने चार हो, चारै रह्यो, -2 यहाँ भएन, किनभने मैले त्यो दुईजना रिजेक्ट गरेको हो, त्यो दुईजना सिलेक्ट गरेको होइन, बुझ्यौ? त्यसैले आरमा चेन्ज भएन। कुरा बुझ्नु बुझेन त? त्यसो भए यति भइसकेपछि त बुझिहाल्यौ। Now number of selection if के हुने भयो यो कन्डिसन, टु पर्सन are, यसको भ्यालु कति आउने भयो त्यसो भए भन त? सी 8बाट 4वटा सिलेक्सन गर्नुपर्ने, 8 कमा, तिमीहरूले बुझ्छौ नि यो एन कमा are बनायो हो, यो बुझ्छौ नि होइन? 8 कमा 4, यो भनेको कति आयो क्यालकुलेटरबाट गर त, कति आयो? 70 वेज। डाइरेक्ट क्यालकुलेटरबाट गर्ने, यसरी गर्दाखेरि भइहाल्यो। सकिन्छ? सक्छ सक्दैनौ? ल यो भयो यति सारा। त्यसपछि क्वेसन नम्बर 4, 5, 6, 7, 8, 9 सम्म सेम छ। अब यतिमध्ये कुनै एउटा क्वेसन गऱ्यो भने पुग्छ। यहाँ हरेक क्वेसनमा के भनेको छ भनेर म बुझाउँछु तिमीहरूलाई, एउटा क्वेसन म गरिदिन्छु, हेर। क्वेसन नम्बर 5मा चाहिँ how many committee can be formed from a set of 7 boys and 5 girls if each committee contain 4 boys and 3 girls? त अब यसमा चाहिँ नम्बर अफ बोइज चाहिँ 7 छ अरे, यहाँनिर तिमीहरूको 7जना केटाहरू छन्, नम्बर अफ गर्ल्स भनेको 5जना छन्। के भयो? 7जना केटाहरू छन्, 5जना चाहिँ के छन्? केटीहरू छन्। अनि हामीले बनाउनु पर्ने कमिटी कस्तो खालको रहेछ भने we have to make committee of 4 boys and 3 girls. अब तिमीहरू देखिरहेको छौ 4जना केटा चाहियो, 3जना केटी चाहियो। अब मैले 4जना केटा चाहियो भने चाहिँ केटाबाट सिलेक्सन गर्नु पर्यो कि नि? 4जना केटाहरूको सिलेक्सन कतिजनाबाट गर्ने? 7जनाबाट गर्ने। के 7 5 12बाट गर्ने? 12बाट गर्नु भएन क्या। केटाको सिलेक्सन केटैबाट हुने भयो, केटीको सिलेक्सन केटीबाट हुने भयो। त्यसो भए यसलाई अलिकति थोरै भाषा चेन्ज गरेर गर्छौँ, हेर त। देयरफोर सिलेक्सन अफ पहिला कसको गरौँ? बोइजको गरिदिएँ। 4 बोइज आउट अफ कति? 7 बोइज। अब तिमीहरूलाई थाहा छ 4वटा केटाहरूको सिलेक्सन 4 के अरे 7वटा केटाहरूबाट। त्यसको फर्मुला के हुने हो त भन्दाखेरि 7बाट 4जनाको सिलेक्सन भन्नु मतलब 7बाट 4जनाको सिलेक्सन, यही होइन? वेज यही होइन फर्मुला? सिएन कमा are, यहीँनिर यति लेखे पुगिहाल्छ। यहाँ एनआर किन गरिन त भन्छौ भने यहाँ केटाहरूको लागि पनि एनआर हुने भयो, केटीहरूको लागि पनि एनआर हुने भयो, त्यति धेरै गरिराख्नु पर्दैन, एकैचोटि यो लाइनमा लेखे पुगिहाल्छ। अब त्यस्तै गरी केटीहरूको गर्नु पर्यो। ल हेर यहाँ, एन्ड सिलेक्सन अफ कतिवटा केटीहरू भन त? 3 गर्ल्स कहाँबाट? आउट अफ 5 गर्ल्स। यो के होला फर्मुला भन?
5जना केटीहरूबाट 3जना केटीहरूको सिलेक्सन गर्नु भन्नु मतलब कम्बिनेसन C 5, 3। यो वेज। अब तिमीहरूले यहीँनिर भ्यालु निकाले पनि हुन्छ, लास्टमा भ्यालु निकाले पनि हुन्छ। अब त्यसो भए नाउ भनेर total number of combination लेख्न पनि मिल्छ, सिलेक्सन लेख्न पनि मिल्छ, total number of ways of committee पनि लेख्न मिल्छ। यहाँ कमिटीको कुरा गरे हुनाले, तर सबैको भाषा मिल्ने भनेको सिलेक्सन हो। त्यसैले total number of selection equal to यो कति C 7, 4 into C 5, 3। यो 7, 4 क्यालकुलेटरबाट निकाल त। यो केटाहरूको सिलेक्सन इन्टु यो केटीहरूको सिलेक्सन गर्ने वेज, यो 35 इन्टु यो कति 10, यो 350 वेज। जहिले पनि पर्मुटेसन र कम्बिनेसनमा चाहिँ वेज भनेर लेख्न चाहिँ छोड्नुहुन्न, कुरा बुझिरहेको छौ नि? त त्यसो भए यहाँ पनि वेज लेखेको छु, यहाँ पनि वेज लेखेको छु, लास्ट एन्सर चाहिँ वेजमै हुने हो। यो कमिटी 350 तरिकाले गर्न सकिँदो रहेछ। 350 तरिकाले यो कमिटीहरू बनाउन सकिन्छ। जम्मा कतिजनाको यहाँनिर हेर त, 4 3 7 जनाको कमिटी बनाउनु पर्ने, कतिबाट भन्दाखेरि 7 र यो 5बाटको कमिटी बनाउँदाखेरि 350 तरिकाले क्या। 350 कसरी हुँदो होला त भन्दाखेरि मैले उसलाई एउटा केटीहरूमा उसलाई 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 लिन पनि सक्छु अथवा उसलाई अर्को उसलाई पनि लिन सक्छ नि त, अलग अलग तरिकाले लिन सकिन्छ नि त। त्यस कारण चाहिँ यो तरिकाले गर्ने हो भने 350 तरिकाले कमिटी गठन हुन्छ। ठिक छ। ल यो अब एकछिन थोरै मैले भने तिमीहरू लेख्छ अरे। यहाँ कुनै ठाउँमा बोइज गर्ल्स भनेको छ, कुनै ठाउँमा चाहिँ तिमीहरूको यो तिमीहरू यहाँ हेर है, 8 व्हाइट बल्स भनेको छ, 5 ब्लू बल्स भनेको छ। कुरा बुझिरहेको छौ? 8वटा चाहिँ व्हाइट बल्स अनि अर्को 5वटा blue balls. In how many ways can the 5 white and 3 blue balls be drawn भनेको छ, बुझिराख्नु। ठिक छ। यो बोइज गर्ल्स भन्नु र ब्लू ब्ल्याक अथवा रेड ब्ल्याक रेड व्हाइट, यसरी बलको कुरा गर्न सक्छ, पेनको कुरा गर्न सक्छ, कपीको कुरा गर्न सक्छ, टी सर्टको कुरा गर्न सक्छ। राता 5वटा टी सर्टहरू, सेतो 7वटा टी सर्टहरू मध्ये 2टा टी सर्ट चाहिँ रातो, 3टा टी सर्ट चाहिँ सेतो, यसरी चाहिँ अलग अलग हुन सक्छ। अब त्यस्तै गरी अर्को क्वेसनमा के भनेको छ हेर, मेन र वुमेनको कुरा गरेको छ, भेटाइरहेको छौ छ कि छैन? अनि अर्कोमा अहिले फेरि एकचोटि हेर, 7 नम्बरको क्वेसनमा एकछिन हेर। 7मा के भनेको छ भने from 4 mathematician, 6 statistician and 5 economist। कति कतिजना अरे? 4जना चाहिँ म्याथमेटिसियन रहेछ, 6जना चाहिँ स्ट्याटिस्टिसियन, 5जना चाहिँ इकोनोमिस्ट रहेछन्। 3 किसिमको भएको भएन। अब त्यसपछि हेर, in how many committee of 6 member can be form। कतिजनाको कमिटी बनाउनु पर्ने? 6जनाको। तर पछाडि कन्डिसन के दिएको छ हेर त, पछाडि कन्डिसन के दिएको छ, so as to include 2 member from each category। भनेको मतलब म्याथमेटिसियन कतिजना लिनु पर्यो? 2जना। स्ट्याटिस्टिसियन कतिजना? 2जना। र इकोनोमिस्ट कतिजना लिनु पर्यो? 2 2जना। प्रत्येक 2 2जना लिनु पर्यो। हो, ठ्याक्कै यस्तै गरी लेख्न सक्छौ? सक्छौ नि? के लेख्ने? Selection of 2 mathematician from कतिवटा म्याथमेटिसियन? 4। 2जना। हेरे 4जनाको सिलेक्सन, के अरे 4बाट म्याथमेटिसियन 4बाट 2को सिलेक्सन गर्नु पर्यो। अनि स्ट्याटिस्टिसियन कतिजना छन् भन त त्यहाँ? 6जनाबाट, 6जनाबाट पनि 2जना सिलेक्सन गर्नु पर्यो। इकोनोमिक्स कतिजना छन्? सी 5बाट पनि 2जनाको सिलेक्सन पर्यो। यो 2, यो 2, यो 2 गर्दाखेरि कति हुने भयो? जम्मा 6जना पनि हुने भयो। त यो लाइनमा दुईटा मात्रै क्याटेगोरी थियो भने यो लाइनमा यो 1 2 3टा क्याटेगोरी छ। यही स्टाइलले लेख्न सक्छौ, सक्छ सक्दैनौ? यी सबै क्वेसन यो स्टाइलले लेख्ने। बुझ्यौ यहाँ मैले के भने? यहाँनिर के लेख्ने? Number of mathematician equal to यति, number of statistician, number of economist, अनि we have to select 6 member including 2 from each category लेखिदिने। त्यसपछि selection of 4 mathematician from 4 math sorry 2 mathematician from 4, selection of 2 statistician from 6, 6जनाबाट 2जना selection गर्ने, selection of 2 economist from 5। यसरी टोटल नम्बर अफ सेलेक्सन भनेको इन्टु गरेर निकाल्न सक्छौँ। अब त्यस्तै गरी अर्को क्वेसनमा के भनेको छ भने फेरि एकचोटि हेरेर 8 नम्बरमा a person has got 12 acquaintances of whom 8 are relative भनेको छ। जम्मा चाहिँ उसले चिनजान गरेको कतिजना रहेछ? 12 जना रहेछ। एकजना मान्छेले 12 जनालाई चिनजान गर्दो रहेछ। 12 जना मध्ये कतिजना रिलेटिभ छन्? रिलेटिभ कति? 8 जना। नन रिलेटिभ कति? कुरा बुझ्यो? अब यहाँनिर तिमीहरूको यहाँ नन रिलेटिभ दिएको छैन है, फेरि कहाँ छ भन्ने होइन नि, फेरि आफै बुझ्ने हो। यो क्लासमा 20 जना छन्, 12 जना केटीहरू छन् भनेपछि केटा कति हुन्छन्? अटोमेटिक भयो नि, थाहा हुन्छ नि होइन? टोटल दिएर केटा दिएको छ भने केटी आउँछ, केटी दिएको छ भने केटा आउँछ। यो क्वेसनमा यति मात्रै झुकेको, अरू केही पनि छैन। टोटल पर्सन कति अरे? 12। रिलेटिभ कति? रिलेटिभ कति? 8। नन रिलेटिभ कति भयो त्यसो भए? 4। अब त्यसो भए यहाँ हामीलाई क्वेसनमा चाहिँ कतिजना चाहिँ के भनेको छ हेरौँ त। In how many ways can he invite 7 guest so as 5 of them may be relatives भनेको छ। 5 of them may be relatives भनेको मतलब के हो भने 7 जना गेस्टलाई चाहिँ इन्भाइट गर्नुपर्ने, कतिजनालाई? 7 जनालाई। 5 जना चाहिँ रिलेटिभ पर्नु पर्यो भनेपछि 5 जना रिलेटिभ पर्ने भनेपछि यहाँ हेर, 5 जना चाहिँ रिलेटिभ पर्ने भनेपछि रिलेटिभ कतिजना छन्? 8 जना छन्। 8 जनाबाट 5 जना रिलेटिभ निकाल, त्यसो भए नन रिलेटिभ कति? 4 जनाबाट कति चाहियो? अब टोटल त हाम्रो 7 चाहियो हो, 5 चाहिँ रिलेटिभ भयो भने नन रिलेटिभ कति चाहियो? कति? 2 चाहियो। यति गऱ्यो भने यसको एन्सर जति आउँछ त्यो नै टोटल नम्बर अफ सिलेक्सन हुन जान्छ। अब तिमीहरूले एउटा सर्टकट कुरा के भन्यो भने मल्टिपल चोइस क्वेसनमा आयो भने पनि यो फास्ट गर्न सक्नुपर्छ, यसरी भाषा लेख्ने यसरी, ठिक छ। अब त्यस्तै गरी 9 नम्बर क्वेसनमा एकछिन हेर, 9 मा हेर। There are 10 electric bulb in a stock of shop, out of which there are 3 defective भनेको छ। जम्मा कतिवटा बल्ब छन्? 10वटा छन्। सुन्दा है, यो पनि सेम हो। 10वटा चाहिँ बल्ब छन्। कतिवटा बल्ब छन् अरे? टोटल बल्ब 10वटा छन्। अनि त्यहाँमध्ये चाहिँ डिफेक्टिभ भनेको बिग्रेको, फ्युज भएको होला। त्यो फ्युज भएको चाहिँ कतिवटा छन्? कति अरे? 3वटा चाहिँ फ्युज भएको छन्। In how many ways can the selection of 6 bulb be made so that 4 of them may be good bulb? अब भन जम्मा बल्ब कति थियो? जम्मा बल्ब कति छ? 10। जम्मा बल्ब कति छ रे? यहाँनिर हेर मात्रै 10। अनि डिफेक्टिभ कति छ? डिफेक्टिभ चाहिँ 3। गुड बल्ब कति भयो भन? 4 भनिरहेको छ। कसरी भनिरहेको छ? यो 10 छ, जम्मा 10वटा छन्, बिग्रेका 3टा छन्, 7वटा चाहिँ ठिक छन् भन्न सकिन्न? सकिसक्दैन। अब जम्मा सिलेक्सन गर्नुपर्ने कतिवटा? 6वटा। जम्मा सिलेक्सन गर्नुपर्ने कतिवटा? 6वटा। 6वटा मध्ये अब मैले सिलेक्सन गरेँ 6वटा। 6वटा सिलेक्सन गर्दाखेरि नि सुन्दा है, 6वटा सिलेक्सन गर्दाखेरि 4वटा चाहिँ राम्रो बल्ब पर्ने चान्स के होला भन्यो। 6वटा सिलेक्सन गर्दाखेरि राम्रो कतिवटा अरे? 4वटा। राम्रो 4वटा भन्नुको अर्थ त गुड बल्ब 7बाट 4 गर्ने, अनि त्यसो भए बाँकी कति? 2टा चाहिँ डिफेक्टिभबाट आउला। दुईटा चाहिँ के आउला? यो 3वटा डिफेक्टिभ मध्ये 2टा चाहिँ डिफेक्टिभ पर्न सक्छ। 4 र 2 कति भयो? 6वटा बल्ब भयो। 6वटा बल्ब मध्ये हुनुपर्ने के? 4, 4 चाहिँ गुड बल्ब। 4 गुड बल्ब भन्ने बित्तिकै 2 चाहिँ के हो? डिफेक्टिभ भन्ने हो। कुरा बुझ्यो? मैले यो क्लासमा 6 जनालाई सिलेक्सन गर्नुपर्ने, 4 जना केटाहरू सिलेक्सन गर्नु पर्यो भन्यो भने 2टा केटी भनेको हो, अटोमेटिक बुझ्नुपर्छ यसमा। यदि मैले 3टा केटीहरू सिलेक्सन गर्नु पर्ने भनेपछि 3टा केटी भएपछि अब बाँकी कति र 3वटा चाहिँ केटाहरू सिलेक्सन गर्नुपर्ने भनेको हो। यो कुरा बुझ्दैन? यो बुझ्छ बुझ्दैन? अब आफै भन, यहाँ 10वटा चाहिँ बल्ब छ अरे होइन, 10वटा मध्ये चाहिँ 3टा बिग्रेको छ भनेको छ, डिफेक्टिभ छ, त्यो फ्युज गएको होला, नबल्ने होला, बिग्रेको होला। अब 3टा बिग्रिएको छ भने राम्रो चाहिँ कति छन्? 7वटा छन्। अनि हामीलाई सिलेक्सन गर्नुपर्ने जम्मा कति? 6वटा छन्। 6वटा मध्ये डिफेक्टिभ कति हुनुपर्ने, गुड कति हुनुपर्ने, उसले कन्डिसन एउटा मात्र भन्यो, एउटा लुकाइदियो। के भन्यो भने 6वटा सिलेक्सन गर्यो, 4 bulb are good bulb भनेको छ। चारवटा चाहिँ राम्रो हुनु पर्यो। 6वटा मध्ये चारवटा राम्रो भनेपछि दुईवटा के भने हो? डिफेक्टिभ भने हो। ठिक छ। त्यसैले हाम्रो गुड बल्ब कतिवटा थियो? 7वटा थियो। 7वटा मध्ये चारवटा गुड बल्ब अनि यो तिनवटा मध्ये दुईवटा defective bulb. Total number of selection भनेको यो एन्सर आइहाल्छ। तिमीहरूले मुखले पनि एन्सर भन्न सक्छौ क्या, सक्छौ सक्दैनौ? यो तरिकाले भनिरहेको छौ। अनि लेख्ने स्टाइल कसैलाई शङ्का छ? थाहा छ नि? टोटल बल्ब लेख्ने, टोटल बल्ब भनेको टु 10, गुड बल्ब यति, डिफेक्टिभ बल्ब यति हो। We have to select 6 bulb, 6 bulb such that 4 bulb are good bulb. ठिक छ। अब 4 bulb are good bulb भन्ने बित्तिकै डिफेक्टिभ यति भनिराख्नु पर्दैन। त्यसपछि यो लाइनमा selection of 4 good bulb equal to कति? C7, 4। Defective bulb equal to कति हुने भयो? C3, 2। अनि टोटल नम्बर अफ सिलेक्सन यही तरिकाले लेख्न सक्नुपर्छ। त्यसैले क्वेसन नम्बर 4बाट 9सम्म सबै सेम छ। सक्छ सक्दैन? सकिन्छ होला। 10 चाहिँ अलिक फरक छ। 10 क्वेसन नम्बर यो 10, 11 र 14, 15, 16 सबै सेम टाइपको छ। म यसलाई सिकाउँछु यो सारा है। मेरो एकछिन यसलाई क्वेसन बुझौँ। Question number 10, 11 very very important. यो क्वेसनमा के भनेको छ भने from 6 gentlemen and 4 ladies a committee of 5 is to be formed. In how many ways can this be done so as include at least one ladies? अब कुरा सुन्दा एटलिस्ट वान लेडिज नभनेको भए के हुन्थ्यो र भनेको भए के हुन्छ भनेर बुझ्नु। यहाँ चाहिँ नम्बर अफ जेन्टलमेन 6 छ, नम्बर अफ लेडिज भनेको 4वटा छ। यहाँ 6जना, यहाँ 4जना, जम्मा कतिजना भए? 10जना भयो। अब हामीले बनाउनु पर्ने कमिटी भनेको 5जना हो। 5जनाको कमिटी बनाउनु पर्ने, सुन्दा है, 5जनाको कमिटी बनाउनु पर्ने, एकजना लेडिज भनेको भए, एटलिस्ट नभनेको भए, सुन्दा है, एटलिस्ट नभनिकन वान लेडी भनेको भए पहिला लेडिजको सेलेक्सन कसरी हुन्थ्यो? 4बाट 1 हुन्थ्यो, हो कि होइन? 4बाट 1 हुन्थ्यो अनि बाँकी चाहिँ जेन्टलमेन हुन्थ्यो। हामीसँग कमिटी कतिजनाको बनाउनु पर्ने? 5। भनेपछि जेन्टलमेन कतिजना छन्? 6। 6जनाबाट अब एकजना भइसकेपछि यहाँ 4जना, 4 र 1 5जनाको कमिटी बनाउनु पर्ने, यो एन्सर हुन्थ्यो। ठिक छ। अगाडि हाम्रो यस्तो हुन्थ्यो, एउटा लेडिज भन्ने बित्तिकै अटोमेटिक 4वटा के हो? जेन्टलमेन भनेको हो। यो कुरा बुझिरहेछौ? एउटा लेडिज, दुईटा लेडिज भन्यो भने के गर्ने? दुईटा लेडिज भन्यो भने जम्मा कमिटी बनाउनु पर्ने 5जना, दुईटा लेडिज भयो भने जेन्टलमेन चाहिँ कतिजना? 3जना। यो अटोमेटिक बुझ्नुपर्छ। क्वेसनले सबै कुराहरू खुलाएर दिए कहाँ हुन्छ र? तर अब यो क्वेसनमा एटलिस्ट भनेको छ, यहाँ मैले फोकस गरिरहेको छु, एटलिस्ट वान लेडिज भनेको छ। कम्तीमा एक लेडिज भनेपछि यसको अर्थ के हो भने यता हेर त, यदि मैले 4जना लेडिजबाट एकजना चाहिँ लेडिज सेलेक्सन गरेँ भने जेन्टलम्यान कति गर्नु पर्यो? 6जनाबाट एकजना यहाँ गरिसकेपछि जम्मा कमिटी बनाउनु त 5 हो, भनेपछि यहाँ कति गर्नु पर्यो? 4। ठिक छ। एउटा तरिका यो भयो। के यही तरिका मात्रै छ? अब म तिमीहरूलाई एउटा इक्जाम्पल भन्छु, यहाँ सुन। जस्तो हामीलाई क्विजको लागि निवेदनहरू लेखा हुन्छ नि, आउँछ नि, 5जना हुनुपर्ने छ, कम्तीमा एउटा गर्ल्स पर्नुपर्ने छ, केटी हुनुपर्ने छ भने हुन्छ नि। कम्तीमा एउटा केटी हुनुपर्ने छ भने चाहिँ दुईवटा भए पनि ठिक छ, तिनवटा भए पनि ठिक छ भने हो, चारवटा भए पनि ठिक छ भने हो। अब यो क्लासका तिमीहरूले के गर्न सक्छौ भने एउटा केटी लिएर 4जना केटा लिएर हाम्रो ग्याङ आयो भन्न सक्छौ क्या, हाम्रो टिम आयो भन्न सक्छौ। तर त्यही चिज पल्लो क्लासले के गर्न सक्छ, हामी दुईवटा केटी लिएर 3जना चाहिँ केटा लिएर हाम्रो टिम आयो पनि भन्न सक्छ। सक्छ सक्दैन? सक्छ सक्दैन? अनि अर्को पल्लो क्लासले चाहिँ के गर्न सक्छ भने 3टा केटी लिएर अनि बाँकी दुईटा केटा लिएर पनि एउटा टिम तयार पार्न सक्छ। कम्तीमा एक भन्नुको अर्थ के हो भने एटलिस्ट वान भन्नु मतलब 2 भए पनि ठिक छ, 3 भए पनि ठिक छ, 4 भए पनि ठिक छ, 5 भए पनि ठिक छ भने हो। तर 5 भए पनि ठिक छ भन्ने चाहिँ कन्डिसन कहिलेकाहीँ फेल हुन सक्छ, जस्तो यसमा फेल हुन्छ, किनभने केटीको सङ्ख्या नै कति छ यहाँ? 4 छ। अनि केटीको सङ्ख्या नै 4 छ, कमिटी बनाउनु पर्ने 5जनाको, अनि 5जना केटी कहाँबाट लिएर आउनु त? यो चाहिँ यो कन्डिसन हेरेर रोक्नु पर्यो, ठिक छ। अब मैले यहाँनिर भने यता हेर, यदि मैले लेडिज एकजना लिएँ भने यहाँ 4जना लिनु पर्यो, ठिक छ। अब यो एउटा तरिका भयो। अर्को तरिका के हुनसक्छ भने 4जनाबाट दुईटा लेडिज लिएँ मैले, 4जनाबाट दुईटा लेडिज लिएँ भने जेन्ट्स के हुनु पर्यो, जेन्टलम्यान के हुनु पर्यो, 6जनाबाट यहाँ 2 लिएपछि यहाँ 3 मात्र लिए पुग्यो, 5 होइन कमिटी, 5 होइन कमिटी। अब अर्को तरिका के हुनसक्छ, 4बाट मैले यहाँ 3 लिएँ भने यहाँ कति लिनु पर्यो, 6बाट 2 लिन पर्यो, ठिक छ। अब यहाँ अर्को हेर, 4बाट 4 लिएँ भने यहाँ कति लिनु पर्यो, 6बाट एकजना मात्र लिए पुग्यो। अब यहाँ म 5जना लिनै सक्दैन किनभने सङ्ख्या नै 4 छ। तर यहाँनिर 5जना भइदिएको भए मैले इक्जाममा यसलाई चेन्ज गर्न सक्छु, अर्को कोही टिचरले यहाँ चेन्ज गर्न सक्छ। यहाँ 5 लेखेर अनि कमिटी पनि 5 छ भने यहाँ 5जना लियो भने यहाँ कतिजना लिने, 0 लिन मिल्छ नि, 6मा 0 भन्नुपर्छ पर्छ। 6, 0 भनेको 1 फ्याक्टोरियल हुन जान्छ नि त, जान्छ कि जाँदैन? 1 भने 1 हुन जान्छ। त्यस कारण चाहिँ यो कन्डिसन पनि आउँछ, तर अहिले स्टप यहाँ भयो, ठिक छ। अब तिमीहरूले भन त मलाई, यदि एकजना लेडिज र 4जना जेन्टलम्यान लिने हो भने यो इन्टु यो होइन, अघिको तरिका को त्यहाँ छ त, यो इन्टु यो होइन, C4, 1 total number of selection क्या, सिलेक्सन भनेको C4, 1 into C6, 4 हुन्छ कि नै? एउटा तरिका भयो, एउटा स्टाइलले कम्बिनेसन बन्यो। यदि त्यो मान्छेले दुईटा लेडिज लियो र तिनवटा चाहिँ जेन्टलम्यान लियो भने यसको सेलेक्सन गर्ने वेज कति हुन्छ त भन्दाखेरि C4, 2 into C6, 3 हुन जान्छ। यो 3 2 5, यो तरिका अलग भयो। अब अर्को क्लासको मान्छेले के गर्न सक्छ भन्दाखेरि, अर्को मान्छेले के गर्न सक्छ त भन्दाखेरि 4मा 3 केटी लियो भने अनि C6मा चाहिँ 2 मात्र लिन सक्छ, 4मा 3 6मा 2 लियो भने 5जना पुग्यो। अब अर्को तरिका के हो त भन्दाखेरि यो 4मा चारैवटा केटी लिइदियो भने अब केटा चाहिँ एकैजना लिए पुग्यो, यो सेलेक्सन भयो, ठिक छ। अब यो सेलेक्सन भइसकेपछि अब हरेक कन्डिसनको लागि सिलेक्सन भयो, बुझिरहेको छ मैले के भने? तिमीहरूको यो क्लासले एउटा तरिकाले, पल्लो क्लासको अर्कै तरिकाले गर्न सक्छ। तिमीहरू मलाई भन त एकछिन यता हेर त, इक्जाममा नि क्वेसन नम्बर 1 2 3 4 5 6 7, ल 7वटा क्वेसन छन्। एटेम्प एनी 5 भन्यो, एटेम्प एनी 3 भन्यो, ल एटेम्प एनी 3 भन्यो भने तिमीले जे गरेको छौ त्यो उसले गर्छ। एकजनाले के गर्न सक्छ भने 1 गर्छु, 3 गर्छु, 4 गर्छु भन्न पनि सक्छ। कुरा बुझ है, यहाँनिर किन यस्तो हुन्छ भन्नुको अर्थ के हो भने यहाँ जम्मा क्वेसन 7वटा छन्। इक्जाममा माथि टपमा के लेखिदिएको थियो भने सल्भ एनी 3 भन्यो, एटेम्प एनी 3 भन्यो, कुनै पनि 3वटा गर्नु भन्यो भने तिमीले गर्ने तरिका, तिमीले गर्ने तरिका, तिमीले गर्ने तरिका फरक फरक हुनसक्छ। कोही मान्छेले 1 2 3 रेगुलर तिनटै जान्न सक्छ, अरू छोडिदिनु पनि सक्छ क्या, कुरा बुझ्यो? कोही कसैले के गर्न सक्छ 5 6 7 गर्न सक्छ, कसैले 1 गर्न सक्छ, 7 गर्न सक्छ, 4 गर्न सक्छ। डिफ्रेन्ट वेज भने यही हो। कुरा सुनिरहेको छौ? तर यो कति तरिकाले गर्न सकिन्छ होला भन्ने कुरा तिमीहरूले कम्बिनेसनबाट निकाल्न सक्छौ। मान्छेले कति तरिकाले गर्न सक्छ, 7वटा क्वेसनलाई 3टा सल्भ गर भन्यो भने कति तरिकाले गर्न सक्छ भनेपछि C7, 3 निकाल त ल, क्यालकुलेटर भाइ शीतल निकाल त, C7, 3 गरेर त कति आउँछ, कति आयो 35। 35 किसिमले चाहिँ सल्भ गर्न सकिँदो रहेछ क्या। कति आयो 7, 3 यस, कति आयो भन, फरक पर्न सक्छ नि त। 4 7, 4 गर त, अनि सेम आउन सक्छ नि, फ्याक्टरी खोलेर हेर न, क्यालकुलेटर चलाउन। ल ल भइहाल्यो। भनेको मतलब 35 तरिकाले यसलाई सल्भ गर्न सकिँदो रहेछ। ल एकछिन यता हेर। अब यहाँनिर यति भइसकेपछि now total number of selection equal to, एकछिन यता हेर, टोटल नम्बर सेलेक्सन भनेको यो एउटा तरिका हो कि नै?
यो एउटा तरिका, यो तरिकाले गऱ्यो भने कति आउँछ त भन्दाखेरि 4, 1, मैले भ्यालु निकालेको छैन है, अहिले भ्यालु मात्र राखेको, इन्टु सी 6, 4 भयो। यदि यो एउटा तरिका गऱ्यो भने यसको भयो प्लस प्लस अर्को तरिका पनि त छ नि हामीसँग। अर्को तरिका भनेको यो, अर्को तरिका, अर्को सिलेक्सनको तरिका के हो यो। अनि अर्को तरिकाले कति आयो त भन्दाखेरि 4, 2 इन्टु सी 6, कति 2 3, ठिक छ। अर्को यो आयो, त्यसपछि प्लस मैले यहाँ लेखिदिएँ है। अब अर्को तरिका हामीसँग यो छ, C 4, 3 into C 6, 2 plus अर्को तरिका चाहिँ C 4, 4 into C 6, 1। अब यहाँनिर बुझौँ है, यो एउटै मेथड हो, यो एउटा मेथड हो। एकजना यहाँ के लेडिज लियो भने यहाँ चारजना चाहिँ जेन्टलम्यान लिनुपर्छ, यो जम्मा पाँचजना पुग्छ। त्यसैले यसको तरिकाको टोटल नम्बर सिलेक्सन यो हो। तर एटलिस्ट भनेको उनीहरूले यो पनि अप्सन, यो पनि अप्सन, यो पनि अप्सन हो। त्यसैले यो प्लस यो प्लस यो प्लस यो भएको हो। र अब क्यालकुलेटरबाट तिमीहरू निकाल्ने, डाइरेक्ट यसको भ्यालु निकाल्न सक्छौ। यसको मैले अस्ति तिमीहरूलाई भनेको छु, यो फ्याक्टोरियल खोल्न थाल्यो भने यहाँ टाइम लस हुन्छ, इक्जाममा पनि गर्नुहुन्न, फ्याक्टोरियल तिमीहरूलाई सिकाइसकेको छु। तर यसलाई डाइरेक्ट चाहिँ क्यालकुलेटरबाट गर्नु, किनभने यहाँ हेर्दा 1 2 3 4 5 6 7 8 8वटा ठाउँमा चाहिँ फ्याक्टोरियल खोलेर गर्ने हो भने 2-3 पाना जान्छ। यसलाई क्यालकुलेटरबाट गर्ने। कति भयो भन यसको भ्यालु भन, 4, 1 भनेको छिटो छिटो शीतलै फास्ट हो, यसरी निकाल्ने। 4 इन्टु 6, 4 भनेको निकाल्ने क्यालकुलेटर 15 प्लस क्यालकुलेटरबाट गर, 4, 2 भनेको चाहिँ 6 इन्टु यसको भ्यालु, सरी 6, 3, 6, 3 को भ्यालु छिटो छिटो 20 आयो, प्लस अब सी 4, 3 को भ्यालु निकाल, 4, 3 4 इन्टु 6, 2 15 प्लस 4, 1, के अरे 4, 4 हो यो, 4, 4 भनेको 1 होला। अनि यहाँ चाहिँ 6, 1, 4, 4 1 भइहाल्यो, यो 6, 1 कति 6। ल यो पुरै इन्टु गरेर जोडिहाल त, ल पुरै इन्टु गरेर जोड त कति आयो भयो 246 वेज। ल यसलाई त क्यालकुलेसन गर्न सक्छौ नि, यसलाई निकाल्दाखेरि 246 वेज, यति तरिकाले चाहिँ हाम्रो सेलेक्सन हुँदो रहेछ। ठिक छ यहाँसम्म। अब भोलिको लागि होमवर्क भनेको के हो भने 11 गर्ने, 12 र 13 अलिकति ट्रिकी छ, 13 को चाहिँ म थोरै सिकाउँछु, 14, 15, 16 चाहिँ तिमीहरू गरेर आउने, ठिक छ। ल thank you very much.